एक नजन्मिएकी चेलीको कथा। म त्यो छोरी हुँ, म त्यो छोरी हुँ जो धरती देख्नु अगावै मातृकोखमा मारिएकी हुँ। राम्रै भयो, खुसी छु म, किनकि मैले त्यो घृणित कुकार्यको साक्षी हुनु परेन। कसरी सहन्थे म, कसरी सहन्थे म आफ्नै पिताजीले शोषण गरेको, बार बार बुवाबाट बलात्कृत भएको समाचार बन्न। म त्यो नातिनी हुनु परेन जसलाई हजुरबाले समेत पाप गरे, अनि आमा बन्नु परेन जसलाई आफ्नै छोराले पनि कलङ्कित पार्यो। धन्य रहेछु म, धन्य रहेछु म, मेरा दाजुभाइ, बुवा, काका आदि मेरा कारणले बलात्कारी भएनन्। के थाहा जन्मिएकी भए म उनीहरूलाई पापी बनाउने पो थिएँ कि। हे प्रभु धन्य तिमीलाई, हे प्रभु धन्य तिमीलाई, मेरा हत्याराहरूलाई कुनै सजाय नदिनु, किनकि उनीहरूले मलाई बलात्कृत हुनबाट जोगाए। उनीहरूले मलाई कलङ्कित पार्न पाएनन्, मेरा कारणले लाञ्छित हुनु परेन। तर अफसोस छ एउटा, अफसोस छ एउटा, सोचिरहन्छु सधैँ, के यो धरती मात्र पुरुषहरूको हो? के उनीहरूलाई कुनै छोरी धरतीमा आउनुबाट रोक्ने अधिकार छ? हे सृष्टिकर्ता, हे सृष्टिकर्ता, मेरो प्रश्नको चित्त बुझ्दो उत्तर चाहियो। नारी बिना चल्छ यो धरती? चलाएर देखाऊ, होइन भने मैले जन्म न पाउनु पर्थ्यो। छ जवाफ तिमीसँग? चित्त बुझ्दो उत्तर चाहियो।